तालको पाता टपरी उनेर आयो बुढी म त तिमीलाई।
जहिले पनि एउटै कस्तो बोरिङ।
अब के गर्नु, म चाहिँ कान्छी बिहे गर्नु पर्ला जस्तो लाग्यो।
किन दाइ त्यस्तो
छोरा ठुलो चाहियो भनेर भन्न नमिल्ने के गर्ने होइन, भनेर भन्न भने नहुने,
नमिल्ने?
अनि उहाँ म्युजिकमा सिक्न गएको नि होइन, हजुर हजुर नआइबक्सोस् भनेर हात जोडेर दुइटा
बोरा चले जस्तो आफूले लाने।
म सक्दिनँ सिकाउन, हजुर नआइसोस् भोलिदेखि।
सानो सानो मान्छे के लडाइँ गर्नु,
यो 5-6 महिनाभित्र अब सानो सानो झगडा त परि नै हाल्छ है।
घर परिवारमा लेडिजहरूले सहयोग नगरेपछि त्यही कुरो हो, मेन टार्गेट नै त्यही हो। सहयोगको अपेक्षा गर्छन् प्रायःले, म सिन्को भाँच्दैन त्यही भएर नि होला।
सबैको टिभीबाट है।
सबै अनलाइन टिभीलाई नमस्कार, धन्यवाद।
नमस्कार, यो एकीकृतमा सबैलाई
सन्चै हुनुहुन्छ हजुर?
एकदम
एकदम आरामै छौँ भन्नु पर्यो।
आज हजुरहरूको प्रोग्राम भयो है, कतिको सक्सेस भयो जस्तो लाग्यो?
यस्तो हुन्छ। अब मान्छेको टार्गेट अनुसार अलि जनसङ्ख्या कम नै हो, तर प्रोग्राम सक्सेस नै हो। पहिलो भेला हो, यसलाई सफलता नै मान्नुपर्छ।
हजुर, तपाईँहरूको राज्यसँग एउटा माग पनि थियो, हामीले अलिक पहिला इन्टरभ्यू लिँदाखेरि त्यो कतिको भयो, के के पुग्यो त्यस्तो?
त्यसको क्रम अहिले जारी नै छ। भर्खर सहसचिवजीले पनि बोल्नुभयो। अब त्यही सहसचिवको अस्ति हामीले प्रपोजल अनुसार त्यही कुरा गरेर अहिले प्रोग्राम गर्दैछौँ। अहिले हामी स्टार्ट सकियो, अब एकछिनपछि बन्द सत्र सुरु हुन्छ। अब त्यसपछि चाहिँ अब हेरौँ।
आज के के भन्नुभयो त के सचिवले भन्नुभयो?
आज के भने हामीले राखेको मागहरू सचिवलाई पनि सहसचिवले पनि बुझायौँ। अब हाम्रो माग भनेको अब करिब करिब यो अनलाइन टिभी न्युज पेपरले सुन्दैन सरकारले। अब नसुनेपछि अब हाम्रो माग एउटै माग छ, अब सडक आन्दोलन बाहेक वैकल्पिक छैन, विकल्प नै छैन। त्यसैले अब हामी भोलि बैठक बसेर अब त्यसको लागि हामी तयारीमा छौँ।
आज हुन्छ नि यो प्रोग्राम गर्दाखेरि कति ठाउँबाट आउनुभएको छ है मानिसहरू, उहाँहरूलाई कस्तो खर्चहरू कस्तो थियो, तपाईँहरूले आफैले दिनुभएको हो अथवा उहाँहरू आफै आउनुभएको हो?
अहिलेसम्म 23 जिल्लाको हुनुहुन्छ, 23 जिल्लाका भाइ बहिनी दाजुभाइ आउनु भएको छ। कुनैले हामीले हालिदिएका छौँ, कुनैले आफैले हालेर आउनु भएको छ। अब जाँदाखेरि आउने जानेको दिनुपर्ने छ, उहाँहरूले हालेर आउनु भएको छ। अब त्यो सहित अहिले जाँदाखेरि दिनुपर्छ।
भनेपछि प्रेसर दह्रो छ।
आज एकदम टेन्सनमै छु।
प्रोग्राम हुन्छ नि अब त सिद्धिसक्न लाग्यो भनौँ, हिजो चाहिँ कतिको टेन्सन थियो तपाईँलाई दुवैजनालाई है, किनभने चाहिँ कतिजना आउने हो होइन, प्रोग्राम कस्तो हुने हो, कस्तो कतिको टेन्सन थियो?
टेन्सन त अब सबैलाई, अब यो हाम्रो कार्य समिति सबै टेन्सनमै थियौँ होइन। विशेष गरी चाहिँ हाम्रो यो अध्यक्षज्यू र महासचिव चाहिँ एकदम टेन्सनमा हुनुहुन्थ्यो होइन। उहाँले अब यत्रो 2-3 दिन भइसक्यो कोठामा खाना पनि खानु भएको छैन होइन। अनि उहाँ बाहिर अब चियाको भरमा खाजा पनि नखाएर खाना पनि नखाएर उहाँले एकदम कताबाट पैसा जोगाउने अब आइसक्यो होइन। अब आउने जाने गाडी भाडा पनि दिनु पर्यो भित्र, उहाँहरू पनि त्यस्तै टाइपको हुनुहुन्छ, गाह्रो छ, अब आर्थिक अवस्था कमजोर भएको कारणले गाह्रो छ होइन। अनि त्यही पनि जति हामीले एक्सपेक्ट गरेको छौँ त्यति नआए पनि जति आउनुभयो एकदम खुसी लागेको छ है। हामीले चाहिँ 40-45 जिल्लाको चाहिँ काउन्टमा गरेर हामीले 70-80 जनाको गरेकोमा अब 23 जिल्लाको अब त्यही 45-50को हाराहारीमा आउनु भएको छ, त्यही पनि खुसी लागेको छ, पहिलोचोटि हो है। अनि म पनि खासै कस्तो भने अलिकति टेन्सन चाहिँ हुँदो रहेछ के, त्यो लिन्न भन्दा पनि होइन, के गर्ने होला भोलि के होला, मिडिया आउँछ होइन, यताउति बोलाएको छ, कसरी खर्च बेहोर्ने कसरी गर्ने। अब उहाँ आज पनि हाम्रो सचिवज्यू होइन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक उहाँको सचिवज्यू आउनुभयो, उहाँले भनेको कुरा पनि एक किसिमले सही होला होइन। मलाई गर्न मन लाग्दा लाग्दा पनि मेरो बाध्यता पनि हजुरहरूले बुझिनु पर्यो होइन। अलिकति यो काम चाहिँ कस्तो भयो भने अलिकति हामीले यो बजेट चाहिँ अलिकति बिचमा भयो भन्ने कुरा गर्नुभयो होइन। अनि अर्को वर्ष चाहिँ अवश्य गर्नेछु भन्नुभएको छ। अब हेरौँ, अलिकति जिन तिन त चलिरहेछ। अब अलिकति यो आर्थिक कारणले गर्दा चाहिँ हामी अलि टेन्सनमै छौँ। अब कतैबाट आर्थिक सहयोग पनि आएको छैन है। अनि कोही अलिअलि चिया खर्च अलिअलि कोही अब हामीले अब साथीभाइले अलिअलि गरिरहेछौँ है। अनि दुःख दिनु कार्यक्रम त आज अलि सफल भयो, अब 15-17 बाँकी छ। अनि त्यसपछि अब फेरि आज गएर अनि अब अलिकति त्यति आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि हामीले कार्यक्रम गरेर छाड्यौँ होइन। त्यसमा चाहिँ एकदम खुसी लागेको छ। अब त्यो पछिको भने त्यो बिस्तारै मिलाउँदै गरौँला होइन। अनि जे होस् मलाई चाहिँ एकदम खुसी लागेको छ कि।
हजुर, मैले दाइलाई सोध्न चाहेँ है, दाइले अघि नै पनि भन्नुभयो कि हामीले माग गरेको छौँ। मैले पहिला चाहिँ सोधेको थिएँ हजुरलाई माग के के गर्नुभएको थियो, त्यो पुरा भयो कि नै, साँच्चै के के गर्नुभएको थियो फेरि भनिदिनुहोस्।
हाम्रो माग भनेको अहिले होचापुटकाहरूको लागि सिपमूलक ट्रेनिङका लागि हामीले बजेट मागेका थियौँ। अब त्यो बजेट अब कटौती भएको छ। अब हेरौँ, अब सहसचिवज्यूले पनि भन्नुभएको छ, अब मैले पनि गर्न सकिन्न, किनकि त्यहाँ म पनि अरूको अन्डरमा काम गर्ने हो, उहाँभन्दा स्टेपमा अर्को हुनुहुन्छ अब भन्नुहुन्छ। अब हेरौँ, अब आज पेस गरेको छ फेरि दोस्रोपल्ट। अब भएन भने वैकल्पिक भनेको हाम्रो माग, वैकल्पिक माग भनेको अब सडक आन्दोलन, रिले अनसन, अब आमरण अनसन हरेक हुनसक्छ।
भनेपछि अलिक के भन्छन् अब सरकारले मान्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको छ।
अब प्रधानमन्त्रीले होचापुटकाहरूका लागि हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ, तर हामीलाई भेटघाट गर्न दिनु भएन। उहाँ पार्टीको लागि भने दिनभरि अझ राष्ट्रिय सभा के अरे प्रज्ञा भवनमा बस्नुभयो, तर होचापुटकाको लागि 10 मिनट टाइम दिए भए राम्रो हुन्थ्यो। तर त्यो दुःखको कुरा हो। ठिकै छ, अब होचापुटकाहरूलाई टाइम दिनु भएन आफ्नो ठाउँमा होला, तर होचापुटकाहरूको माग भनेको अब सडक आन्दोलनबाट अब देख्नुहुनेछ, थाहा पाउनुहुन्छ होला सायद प्रधानमन्त्री पनि।
सायद सडक आन्दोलनमा जानु नपरोस्, सरकारले सुनिदियोस् छुट्टै,
यो त अब करिब करिब सरकारले सुन्दैन पनि होला होइन। अब हाम्रो माग भनेको यो अब चाँडै बसेर अब सडक आन्दोलन गर्ने बाहेक उपाय छैन। होचापुटकाहरूले अब सडक आन्दोलन आफ्नो बलिदान, अब पुलिसहरूले लाठी प्रहार हरेक हुन्छ, अब त्यो चाहिँ घाइते पनि हुनसक्ला, मान्छे अब मृत्यु पनि हुनसक्ला होइन, हरेक हुनसक्छ। अब त्यसको लागि हामी होचापुटकाहरू बलिदान दिन पनि तयार छौँ।
सरकारले पक्कै पनि सुन्छ है। अनि मैले दिदीलाई सरी भाउजूलाई सोध्न चाहेँ। हजुर, तपाईँहरूको बिहे भएको धेरै भइसक्यो, मतलब कति महिना भयो दिदी?
हाम्रो भयो 6 महिना है, मङ्सिर चाहिँ पुस माघ फागुन चैत वैशाख 5 महिना भएछ।
मङ्सिर, पुस, माघ, फागुन, चैत, अब 5-6 महिना कट्यो।
भनेपछि लडाइँ कतिको पऱ्यो त यो 6 महिनाभित्र?
सानो सानो मान्छे के लडाइँ भन्नु हो,
यो 5-6 महिनाभित्र अब सानो सानो झगडा त परि नै हाल्छ है। अब जुनै पनि पारि त त्यस्तो ठुलो झगडा मनमुटाव हुने, नबोल्ने होइन, कति दिनसम्म रिसाउने अथवा फन्किने त्यस्तो चाहिँ भएको छैन, र अलिकति ठ्याक्क ठुक्क अलिअलि चाहिँ पर्छ।
त्यतिसम्म चाहिँ परेको छैन।
विशेष चाहिँ के कुरामा अहिले ठ्याक्क ठुक्क पर्ने चाहिँ?
अब विशेष त अब पहिला पनि भनिरहेको है, त्यही कुरा भन्दाखेरि अलिकति उहाँले अल्छी हुनुहुन्छ क्या होइन। त्यसपछि अनि
भाइ भएन भएन।
अब एउटा कुरा यस्तो हुन्छ, म अब बेलुका नाइट ड्युटी गरेर आउँछु, थकान हुन्छ, बिहान अब सहयोग गर्दिनँ त अब घर परिवारमा लेडिजहरूले सहयोग नगरेपछि त्यही कुरो हो, मेन टार्गेट नै त्यही हो, सहयोगको अपेक्षा गर्छन् प्रायःले, म सिन्को भाँच्दैन, त्यही भएर नि होला।
हजुर, हजुर पनि जब गर्नुहुन्छ नि है?
त्यही मात्र भएर होइन हजुर।
हजुर पनि त गर्नुहुन्छ नि जब होइन?
म चाहिँ अहिले खासै जब भन्दा पनि अलिकति मलाई चाहिँ म पनि अब मैले पनि यस्तै हाम्रो संस्थाहरूमा लागेर मैले चाहिँ के भने थप मैले आफूले जब गर्नुभन्दा पनि मैले चाहिँ केही कुरा पहिला सिक्नुपर्ने रहेछ होइन। केही त्यो बौद्धिकदेखि लिएर आफ्नो यो ट्रेनिङ यताउतिहरू आफूलाई पनि स्किल, उहाँ अघि हाम्रो मन्त्रालयको सचिवज्यूले पनि भन्नुभएको छ अलिकति यो व्यक्तित्व विकास बढाउनु पर्यो होइन, अलिकति शिक्षामा जोड दिनु पर्यो, अलिकति यो अरू पनि ज्ञान हुनु पर्यो होइन सिधै भन्ने किसिमकोले गर्दाखेरि मैले पनि अलिकति अब यो ट्रेनिङहरूमा विशेष होइन, यो जस्तै अब यो ह्यान्डिक्राफ्टहरूतिर है त्यस्तो भयो भने अलिकति त्योतिर पनि लगिने जस्तो किसिमले चाहिँ देखेर म आफै त्यसको ट्रेनिङ अब गर्ने तयारीमा छु होइन। अनि विशेष अब स्टडी भनेको त त्यस्तै हो होइन। अब जे होस् आफूले केही ट्रेनिङहरू आफूले सिके पो अनि बल्ल मैले अब आफूभन्दा पछिका भाइ बहिनीहरूलाई होइन सिकाउन सक्छु, अब आत्मनिर्भर बनाउन सक्छु। सबैजना पढ्न सक्छन् भन्ने पनि छैन होइन, कसैले पढेर मात्र अरू कुराहरूबाट पनि त आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने उद्देश्यले चाहिँ त्यस्तो पीडित विशेष गरी महिलाहरूको लागि चाहिँ भनेर चाहिँ मैले यसो ट्रेनिङहरू दिइरहेको छु। अनि त्यसैमा पछि गएर अब संस्थामा पनि सिकाउँछु भनेर खोजिरहेको छु।
हजुर, यो त भयो हजुरहरूको हुन्छ नि दुईजनाको दुई बुढाबुढीको मतलब पुरै सेवा एउटा संस्थाको लागि भयो।
हजुर, संस्थाप्रतिको लगाव।
आफ्नो परिवारमा चाहिँ हुन्छ नि अब कहिले आउने सन्तान, अरू सन्तानका लागि पो भयो त्यो कुरा।
अब चाहिँ कान्छी बिहे गर्नु पर्ला जस्तो लाग्यो।
किन त्यस्तो।
सानो मान्छेको सानै बच्चा देखियो होइन। मलाई अब कि त एकदम गिनिज बुकमा नाम लेख्न चाहियो कि त अब आर्मी हुने भर्ती हुने खाले चाहियो क्या, दुईमा एक चाहियो। यो आजकल त म पनि अस्ति एउटा प्रोग्राम इन्डियामा एउटा प्रोग्राम आएको थियो, म पनि एकदम सलमान खान भएछु।
हो त फुर्काको
अब कति 24-28 इन्च चाहिने, म अब चाहिँ 4 फिट अधकल्चो पऱ्यो क्या, कि त ठ्याक्कै 5 फिट अब भर्ती हुन मिल्थ्यो।
हजुर।
यो अधकल्चो चाहिँ काम लाग्छ त्यो। अब त्यो हाम्रो त्यो भाइबन्धन सानो चाहियो क्या। अब
होइन, कसैको त ठुलो भएको हुन्छ नि त बच्चा है,
अहिलेसम्म मैले देखाए पनि छैन, खासै
होइन?
देखाएको छ कि निराश हुनु हुँदैन होइन,
कमै छ सानो
अनि होइन नि, झन् त के भन्छन्, ठुलो भयो भने झन् के अरे छोराले हेर मेरो बुवा मम्मी अलिक सानो सानो हुनुहुन्छ, म चाहिँ ठुलो भएपछि बुवा मम्मी नभन्ने भन्ने टेन्सन होइन, बरु आफै जत्रो भएपछि होइन मेरो छोरा हो भनेर धागले भन्न सक्यो नि, होइन त?
जे छ त्यो एक्सेप्ट गर्नु पर्यो नि। हजुर हजुर, त्यही त नि, ठुलो सानो हामीले पनि त गरिरहेछौँ नि होइन।
त्यो त हो। हेरौँ,
हामी के अरे हामीले ल हामीले जति हामीलाई हाम्रो बाउ आमाले हामीलाई गर्नुभयो, तर हामीले त हामी जस्तैहरूलाई गरिरहेछौँ नि, त्यो भनेको एउटा सेवा हो कि। आफ्नो बाउ आमाले त उनीहरूलाई त यसै गर्छन् करले, अब अलिकति उसो मायाले दयाले होइन, तर अरूलाई गर्न सक्नु नै त्यो नै ठुलो सेवा हो कि।
भनेपछि दाइ हेर्नु, तपाईँको भनाइअनुसार तपाईँले सानो के अरे आफू जत्रोलाई सबलाई हेला गर्नुहुने रहेछ, छोरा ठुलो चाहियो भनेपछि त
त्यस्तो भन्नु भएन नि त।
छोरा ठुलो चाहियो भनेर भन्न नमिल्ने के गर्ने होइन, भनेर भन्न भने नहुने, जे छ त्यसमा म सन्तुष्टि छु।
नमिल्ने। हजुर,
उहाँले अलिकति ऊ मात्र गर्नुभयो, अलिकति जोस रमाइलो गर्नुभएको।
मजाक
उहाँले चाहिँ जे भए पनि एकदम खुसी होइन, राम्रो। अझ सानो भयो झन् सस्तामा अर्को थपिन्छ, झनै राम्रो भयो नि होइन।
भए पनि ठिक, नभए पनि ठिक, दुइटै।
कहिले प्लानिङ चाहिँ कहिले छ अब?
बिहे गर्न 8 वर्ष लाग्यो होइन,
अब हेरौँ यो सङ्घ संस्था अलिअलि बलियो पनि बनाउनु पर्यो, आफ्नो पनि यतैतिर भविष्य तान्नु पर्यो, के थाहा नभए जस्तो हुन्छ कि होइन, आफूलाई मात्र नभए
बिहे गर्न 8 वर्ष लागेपछि अब आउन नि टाइमै लाग्ला भन्ने कुरा हो,
1-2 वर्ष लाग्ला नि। भर्खर त 6 महिना हुँदैछ है।
भन्ने कुरा न हो होइन। अब हेरौँ,
ल दाइ, अब भाउजूको लागि एउटा गीत जाओस् लास्टमा, हामी सबै अन्तमा चाहिँ
फेरि गीतै गाउनु नआयो भने चाहिँ समस्या।
होइन भन्ने कुरा न हो भने जस्तै अब किन अब गीत आइसक्यो अलिकति टुक्का, भनेपछि भाउजूको लागि त विशेष जाओस्,
कुन गीत गाउने बुढो?
यिनीलाई गीत भए पनि, कविता भए पनि होइन, गजल भए पनि, जे भए पनि हुन्छ नि।
जे भए पनि विशेष हुनु पर्यो तर भाउजूकै लागि।
ल, सालको पाता टपरी उनेर आयो बुढी म त तिमीलाई
जहिले पनि एउटै कस्तो बोरिङ।
अब के गर्नु, बोरिङ हो।
बोरिङ गरे दाइ भएन अब।
गीत गाउन आयो भने म गायक बन्न सक्थेँ, तर नाच्नतिर लागेर अलिक बिग्रियो क्या, नरिसाउनु होला।
उहाँलाई गीत चाहिँ गाउन आउँदैन, सबैभन्दा जिन्दगीमा गर्न नआउने भनेको उहाँलाई एकदम गीत गाउने हो के। अनि अलिकति गीत गाउने भन्यो भने अलिकति
अब म्युजिक सिक्न गएको होइन, त्यहाँ जाँदा आफूले लाज लाग्यो, आफ्नो स्वर नै त्यो के भन्छ
हजुर
अनि उहाँ म्युजिकमा सिक्न गएको नि होइन, हजुर हजुर नआइबक्सोस् भनेर हात जोडेर दुइटा,
बोरा प्याले जस्तो आफूले लाज लाग्यो।
म सक्दिनँ सिकाउन, हजुर नआइसोस् भोलिदेखि भनेर।
हजुर, आजको इन्टरभ्यू है तपाईँहरूले हामीलाई साथ दिनुभयो, यस्तो रमाइलो भयो, तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई पनि एकदम रमाइलो लाग्यो होइन, धेरै मिडिया साथीहरू बोलाएकोमा आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन। उहाँहरू हाम्रो मिडियाकर्मीहरू हामीलाई हाम्रो हरेक कार्यक्रममा होइन, हाम्रो होचापुर्खाको व्यक्तिहरू म होस् जो होस् होइन, यो संस्थामा आबद्ध भएका नभएका सम्पूर्ण देश विदेशमा ए देशमा रहनुभएका होचापुर्खाहरूलाई एकदम फलो गर्नुभएको छ है, भाइरल हुनुभइरहेछ। उहाँले कति साथीभाइहरूले दुःखमा परेको सहयोग पाइरहनु भएको छ, एकदम खुसी लागिरहेछ। त्यो पनि त एउटा के भनौँ सेवा नै त हो नि तपाईँहरूको पनि होइन। हरेक ठाउँमा पुग्नुहुन्छ, दुःख कष्ट घाम पानी धुलो धुवाँ उ गरेर पनि सत्य तथ्य तपाईँहरूले बाहिर ल्याउनुहुन्छ। दुःख फलाना दुःख पऱ्यो भने चाहिँ अलिकति सहयोगी हातहरू पनि जुटिरहेका छन्। त्यही भएर सबैभन्दा प्रथम त अब सञ्चारकर्मीलाई पनि एकदम यो मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन। अनि त्यसपछि आज उपस्थित सम्पूर्ण यहाँ हाम्रो होचापुरका दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। हाम्रो आइदिनु भयो, उहाँमा एकदम जोस जाँगर सुने मैले, व्यक्ति पर व्यक्ति पछि गफ गरेँ प्रायः होइन। हाम्रो यहाँ काठमाडौँमा भेटिरहने बाहेक पछि पछि आउने उहाँहरू उहाँ बाहिर बाहिरबाट आउनुभएको यहाँ हाम्रो नुवाकोटे दाइ उहाँ एकदम हुन्छ होइन। अनि त्यसपछि अर्को हाम्रो यो पश्चिमबाट आउनुभएको यो विष्णु मगर भाइ, उहाँमा एकदम जोस जाँगर छ, केही गर्छु भन्नेमा छ है, एकदम खुसी लागेको छ।